आज हाम्रो यो नियमित बैठक चलिरहेको छ। आज चाहिँ विशेष गरी अनुशासन समितिको प्रतिवेदन त्यो समितिका संयोजक भीष्मराज आङदमेले बैठकमा प्रस्तुत गरिरहनु भएको छ। आज मुख्य रूपमा अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्ने काम आजको बैठकमा हुन्छ। अब त्यो सँगसँगै निर्वाचन आयोगले उपनिर्वाचनको जुन घोषणा गरेको छ, त्यो चाहिँ उपनिर्वाचनका बारेमा निर्वाचन आयोगमा जानुभएका हाम्रा प्रतिनिधिले त्यसको जानकारी बैठकलाई गराउने भन्ने कुरा पनि भएको छ। अब त्यो बाहेक अरू जुन छलफल हुन बाँकी रहेका एजेन्डाहरू छन्, त्यो एजेन्डाका बारेमा चाहिँ अब यो पछाडि हुने बैठकमा छलफल हुन्छ। आज मुख्य रूपमा अनुशासन समितिको प्रतिवेदन बैठकमा पेश हुन्छ।